येशू मसीहले कहिले पनि धर्म परिवर्तन गर्नु भएन, कसैको पनि धर्म परिवर्तन गर्नु भएको छैन। येशू मसीहले सुरुवाती समयदेखि नै एउटै काम गर्नु भएको छ, मानिसहरूलाई परमेश्वरको सन्तान बनाउने काम गर्नुभएको छ। येशू मसीहले आफ्नो जीवनकालभरिमा, येशू मसीह 33.5 वर्षसम्म पृथ्वीमा बस्नुभयो। उहाँले 3.5 वर्ष औपचारिक सेवा गर्नुभयो। 3.5 वर्ष औपचारिक सेवा गर्दा इतिहासमा कुनै पनि यस्तो घटना छैन जसले चाहिँ 3.5 वर्षमा पुरै हैन उलट पुलट नै पारिदिएको छ। 3.5 वर्षको सेवामा येशू मसीह आज संसारभरि सबैभन्दा बढी मानिसले विश्वास गर्ने एकमात्र व्यक्ति चाहिँ येशू मसीह हुनुहुन्छ। छोटो समय हेर्नु त, जम्मा 3.5 वर्ष उहाँले सेवा गर्नुभयो, प्रचार गर्नुभयो, त्यतिमै आज सारा संसारभरिको मान्छेहरू, सबैभन्दा धेरै मानिसहरूले येशू मसीहमा विश्वास गर्छन्। र येशू मसीहले कहिले पनि म धर्म परिवर्तन गर्न आएँ भन्नुभएको छैन। उहाँले कहिले पनि कसैको धर्म परिवर्तन गर्नु पनि भएन। बरु उहाँले त के भन्नुभएको छ त, म तिमीहरूलाई जीवन दिन आएँ। उहाँले चाहिँ जीवन नभएका मानिसहरूलाई, आशाविहीन भएका मानिसहरूलाई चाहिँ आशा दिन आउनुभयो। उहाँले सिधा भन्नुभएको छ, मेरो पछि लाग, म तिमीहरूलाई पिता कहाँ लैजानेछु, परमेश्वर पिता कहाँ लैजानेछु। उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। जो येशू मसीहको पछि लाग्छ, येशू मसीहले भनेको जस्तो जीवन जिउँछ, ऊ पिता परमेश्वर कहाँ जान पाउँछ। बस उहाँ यति नै चाहनुहुन्छ, हरेक मानिसले असल जीवन जियोस्, हरेक मानिसले खराब सोच विचारहरू हटाओस्, हरेक मानिसले चाहिँ एउटा असल परमेश्वरको छोराछोरी भएर जिउन सकोस् भन्ने चाहनुहुन्छ। कतै पनि उहाँले न क्रिस्चियन बनाउनु भयो होइन, न त उहाँले कुनै सच्चाइ बनाउनु भयो, न त कुनै सत्य वचन बनाउनु भयो, न त हिन्दू बनाउनु भयो, न त बुद्धिस्ट बनाउनु भयो। उहाँले प्रष्ट भन्नुभएको छ, तिमीहरू मेरो चेला बन। येशू मसीहको चेला बन्न बोलाउनु भयो, तिमीहरू सही मानिस बन। मानिस बनाउन सिक्नुभयो। मानिसहरू एकदमै दानव भइसकेका थिए, आफ्नो धर्म त्यागेर बसेका थिए, एकदमै व्यभिचार, हत्या, हिंसा गरेर बसिरहेको समाजलाई उहाँले ठिक पार्न चाहनुहुन्थ्यो। त्यो ठिक पार्नलाई उहाँले सही शिक्षा दिनुभयो। त्यो शिक्षामा तिमी हिँड, बल्ल तिमी परमेश्वरको सन्तान हुन्छौ भन्नुभएको छ। येशू मसीहले कहिले पनि धर्म परिवर्तन गर्न चाहनु भएन, धर्म परिवर्तन गर्नु पनि हुन्न। उहाँले त बरु भन्नुभएको छ, तिमीहरूको असल धर्म भनेको एकअर्कालाई प्रेम गर्ने, एकअर्काको वास्ता गर्ने, एकअर्काको हेरचाह गर्ने भन्नुभएको छ। तर येशू मसीहले हाम्रो जीवन परिवर्तन गर्न चाहनुहुन्छ। यदि एउटा मानिसले येशू ख्रीष्ट नै मेरो प्रभु र मुक्तिदाता हो भनेर स्वीकार गर्छ भने येशू मसीहले त्यसको जीवन परिवर्तन गर्नुहुन्छ। येशू मसीहमा त्यो शक्ति छ। हामीले देखेका छौँ धेरै मानिसहरू येशू मसीहमा विश्वास गरेपछि उनीहरूको जीवन परिवर्तन भएको छ। आशाविहीन मानिसहरूले आशा पाएको छ। काहीँ गएर निको नभएका, चङ्गाई नभएका व्यक्तिहरू येशू मसीहमा आएर प्रार्थना गरेर निको भएको छ। यस कारणले येशू मसीहले धर्म परिवर्तन होइन, तर वास्तविक रूपमा जीवन परिवर्तन गर्नुहुन्छ। उहाँले दुईटा जीवन परिवर्तनको कुरा गर्नुभएको छ। एउटा यही पृथ्वीमै हुँदाखेरि हामी संसारको बन्धनहरूबाट, समस्याहरूबाट छुटकारा दिएर ठिक मानिस बनाउने, जीवनलाई परिवर्तन गरिदिने त्यो जीवन दिनुहुन्छ। र उहाँले मुख्य अर्को कुरा जोड्नुहुन्छ, मृत्युपछिको जीवन। मानिसहरू मरेपछि के हो त भन्ने कुरामा एकदमै अन्यल छन्। एकदमै अन्यल भइरहेका मानिसहरूलाई मृत्युपछि अर्को म तिमीहरूलाई जीवन दिन्छु, तिमीहरूको आत्मा भड्किन पर्दैन। यदि मेरो वचन अनुसार, मेरो शिक्षा अनुसार तिमीहरू हिँड्यौ भने परमेश्वर पिताले चाहिँ येशू मसीहको नाममा तिमीहरूलाई अर्को जीवन दिनुहुन्छ, जसलाई चाहिँ स्वर्गीय राज्य पनि भनेको छ, परमेश्वरको राज्य पनि भनेको छ। धेरै मानिसहरू आज मरेपछि के त भड्किन्छ भन्छ, आत्मा तडपिन्छ भन्छ, होइन, मरेपछि यो दिनुपर्छ उसलाई, नत्र भने उसको आत्मा भड्किन्छ भन्छ। तर येशू मसीहले त्यो भन्नुहुन्न। येशू मसीह भन्नुहुन्छ, जसले ममाथि विश्वास गर्छ त्यो मरेपछि फेरि जीवित हुन्छ, उसको आत्मा कहिले पनि भड्किनु पर्दैन, ऊ सिधा परमेश्वर पिताको घर जान्छ। उसको लागि यहाँ बाँच्नेहरूले केही पनि गर्नु पर्दैन। किन? किनकि ऊ परमेश्वर पिताको घरमा जान्छ भनेको छ। यस कारणले यदि जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने येशू मसीहमाथि विश्वास गर्नुहोस्। यदि तपाईँ आफ्नो मरेपछिको जीवन आत्मा बचाउन चाहनुहुन्छ भने, परमेश्वरको राज्यमा जान चाहनुहुन्छ भने येशू मसीहमाथि विश्वास गर्नुहोस्। उहाँले तपाईँलाई परिवर्तन गर्नुहुन्छ। तपाईँको धर्म परिवर्तन होइन, तपाईँको जीवन परिवर्तन गर्नुहुन्छ।